छोरी त काटीकुटी आमा जस्ती छ, ल बधाई छ है, आफन्त कुरा गर्दै थिए। कोही बच्चाको अनुहार आमासँग दाँच्दै थिए त कोही बाउसँग मिल्ने दाबी गर्दै थिए। बच्चाको नाम के राख्ने, कस्तो राख्ने भन्ने बारे सरसल्लाह हुँदै थियो। आउने जानेको ओहोर दोहोर थियो। फ्ल्याटभरि पाहुना थिए। भान्साबाट मासु पाकेको मिठो बास्ना आइरहेको थियो। अरू परिकार पनि पाक्दै थिए। सुत्केरीको लागि लोकल भाले अर्डर भइसकेको थियो। बधाई दिन आएका नातेदार कतिपयले घिउ ल्याएका थिए, कतिपयले सुत्केरीले खाने मरमसला पकाएरै ल्याएका थिए। सुत्केरीकी दिदीले माइतीबाट खसीको मासुका पक्कु, ग्रेभी, सुपसितका परिकार घरमै बनाएर ल्याएकी रहेछिन्। के के चाहिँ खाने भन्ने अन्यलमा थिइन् सुत्केरी। गर्दै रोइरहेको बच्चालाई फुल्याउँदै थिइन् उनी। टाउकोमा मजेत्रो बाँधेर कुनामा पल्टिएकी थिइन् सुत्केरी। भोटो लगाएको बच्चा ब्ल्याङ्केटले अनुहार मात्र देखाएर सुताइएको थियो। स्वास्थ्य अवस्था बुझ्दै आफन्त भन्थे, कस्तो छ आमा र बच्चालाई? ठिकै छ, तर मलाई अलि बढी रगत बगिरहेको छ, सुत्केरीले भन्ने गर्थिन्। रोइरहेको बच्चालाई मुखमा दुधदानीले दुध चुसाइरहेकी थिइन्। किन आफ्नो दुधले पुगेन र बच्चालाई? आउनेहरूले सोध्थे। पहिलोपटक सुत्केरी भएर होला दुधै आएन, उनी जवाब फर्काउँथिन्। बच्चाले दुधदानीले दुध खान मान्थेन। बच्चा दुध नखाने तर रोइरहने भएपछि सुत्केरी हत्तु थिइन्। आउनेहरू बच्चाको मुख हेरेर नगद दक्षिणा दिइरहेका थिए। अबेर रात भए पनि सन्तान जन्मिएको खुसीको खबरले नजिक बस्ने आफन्त त्यहाँ आइपुगेका थिए। यो दृश्य शुक्रबार साँझ काठमाडौँ कागेश्वरी मनोहरा 9 काँडाघारी स्थित 24 वर्षीय मनकुमारी सिंहको कोठाको थियो। दैलेख नौमुले एक घर भएकी उनी त्यहाँ केही समय यता कोठा लिएर बस्थिन्। उनका श्रीमान नरेन्द्र मल्ल नेपाली सेनामा जागिरे थिए। परिवारका अरू सदस्य पनि थिए। मनकुमारीले सबैलाई आफूले बच्चा जन्माएको भनेर विश्वास दिलाएकी थिइन्। बच्चा जन्मेको भन्दै श्रीमान पनि घरमा आएका थिए। रातको 11:30 बजेको थियो। मनकुमारी सुत्केरी पल्टिएकी थिइन्। अगाडि बच्चा रुँदै थियो। मनकुमारी थपथपाउँदै थिइन्। फ्ल्याटमा केही मानिस छिरे। आफन्तले सुत्केरीका कोही चिनेजानेका मानिस होलान् भन्ने अनुमान गरे, तर सुत्केरीले चिनिनन्। ती मानिसले भने, हामी यो बच्चा लिन आएका हौँ। सुत्केरी र आफन्त केही डराए, अलमलमा परे। नयाँ मानिसले परिचय र कारण खुलाउँदै भने, यो बच्चा चोरेर ल्याइएको हो, त्यसैले लिन आएका हौँ। हामी पुलिस हौँ। यो सुनेर मनकुमारीका श्रीमान चकित भए। बधाई दिन आएका आफन्तले तीन छक पर्दै जिब्रो टोके। सुत्केरीको लागि भन्दै घिउ, मासु, मरमसला ल्याउने पाहुनाले निधार खुम्चाए। तर सुत्केरी भनिएकी मनकुमारी र उनकी नाताले दिदी पर्ने आक्रोशित भइन्। उनीहरू प्रहरीमाथि जाइलाग्न खोजे। मैले आफैले जन्माएकी हुँ, तिमीहरू चोर भन्छौ भन्दै मनकुमारीले प्रहरीमाथि डाडो उठाइन्। तर प्रहरीले बच्चा लगिएको सीसीटीभी फुटेज देखायो। हुलिया मनकुमारीकै थियो, तैपनि मनकुमारीले आफ्नो डीएनए टेस्ट गर्न चुनौती दिइन्। सुत्केरी र उनकी दिदी पर्नेको प्रतिकारको बावजुद प्रहरीले बच्चा खोसेर कार्यालयमा ल्यायो। मनकुमारीसँगै उनका श्रीमान र नाताले दिदी पर्नेलाई प्रहरीले नियन्त्रणमा लियो। आइतबार श्रीमान र दिदी हिरासतमुक्त भइसकेका छन्, तर मनकुमारीलाई अपहरण मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ। के थियो त घटना? काभ्रेको चौरी देउराली गाउँपालिका 3 स्थायी घर भई कप्पनमा बस्दै आएकी 22 वर्षीय सबिना श्रेष्ठ नवजात शिशुको स्वास्थ्य जाँच गर्न शुक्रबार बिहानै अस्पताल गइन्। बच्चाको फलोअपको लागि उनी बिहानै 9:30 बजेतिर थापाथली स्थित परोपकार प्रसुति अस्पतालमा गएकी थिइन्। छोरीलाई जन्डिस र निमोनियाको लक्षण देखिएपछि उपचारका लागि अस्पताल लगिएको थियो। सबिनाले सोही अस्पतालमै गएको माघ 15मा छोरी जन्माएकी थिइन्। जेठाजु मनोज श्रेष्ठ र जेठानी दिदी अस्मितासहित सबिना छोरीलाई लिएर अस्पताल पुगेकी थिइन्। सबिनाका श्रीमान पूजन घर कुर्न बसेका थिए। पूजनका दाजु मनोजको आफ्नै ट्याक्सी छ। उनले बुहारीलाई अस्पताल ल्याएका थिए। साथमा मनोजकी पत्नी अस्मिता पनि थिइन्।
नवजात शिशुसहित तिनैजनालाई आफ्नै ट्याक्सीमा अस्पताल पुर्याएर मनोज फर्किए। ओपिडी कक्षमा शिशुको स्वास्थ्य परीक्षण भयो। भिडियो एक्सरे पनि भयो। सबिना र अस्मिता स्वास्थ्य एक्सरे रिपोर्ट कुरेर बसेका थिए। कुरेको लामै समय भएको थियो। सबिना काखमा छोरी च्यापेर बसिरहेकी थिइन्। बिहान 11 बजेतिर जेठानी अस्मिता एक्सरे रिपोर्ट लिन गइन्। सबिनाको छोरीले दिशा गरिन्। उनी डाइपर फेर्दै थिइन्। त्यही बेलामा पहेँलो ब्यागसहित रातो कुर्ता सुरुवाल लगाएकी एक महिला आइन्। ती महिलाले सबिनालाई चिन्दैनथिन्। बच्चा लग्यो भने रिपोर्ट छिटो दिन्छु, यसैले हिँड्नुहोस्, म बच्चा लगेर रिपोर्ट दिलाइदिन्छु, ती महिलाले भनिन्। छोरीले दिशा गरेपछि सबिनाले भर्खरै डाइपर फुकालेर नयाँ लगाइदिएकी थिइन्। पुरानो डाइपर डस्टबिनसम्म पुर्याउनु पर्ने बाध्यता थियो। त्यो मौकामा ती महिलाले बच्चा माग्दै भनिन्, नानी मलाई दिनुहोस्, मसँगै तपाईँ हिँड्नुहोस्, रिपोर्ट छिटो आउँछ, तपाईँ छिटो घर जान पाउनुहुन्छ। सबिना विश्वासमा परिन्। आफ्नो काखको बच्चा उनलाई दिइन्। बच्चा लिएर महिला भर्याङ चढिन्। डस्टबिनसम्म गएकी सबिना पछि पछि जाँदा ती महिला भेटिनन्। महिलालाई नदेखेपछि आत्तिइन्। रिपोर्ट लिएर जेठानी आइपुगिन्, तर छोरी भेटिएनन्। कतै पत्तो नलागेपछि सबिनाले श्रीमानलाई छोरी हराई भन्दै खबर गरिन्। प्रहरीमा पनि खबर पुग्यो। छोरी हराउनु अघि अस्पतालमा भएका सबै गतिविधि पनि सीसीटीभीमा हेरियो। काठमाडौँ प्रहरीको टोली अस्पतालमा पुग्यो। सीसीटीभी मार्फत खोजबिन अगाडि बढायो। यतिबेला 1 बजिसकेको थियो। अस्पतालकै सीसीटीभी फुटेजमा बिहान 11 बजेर 40 मिनेटतिर मुखमा कालो मास्क र सलले टाउको छोपेकी रातो कुर्ता सुरुवालवाली महिला बच्चा बोकेर वनस्पति विभागतर्फको गेटबाट बाहिरिएको भेटियो। केही दूरी पर पुगेर महिला ट्याक्सीमा गएको देखियो। प्रहरी सीसीटीभी फुटेजको आधार र अरू विवरणको आधारमा ट्याक्सी र महिलाको हुलिया पिछा गर्दै पेप्सीकोला सन सिटी अपार्टमेन्ट नजिकको स्थानसम्म पुगेको थियो। महिला दिउँसो 12:30 बजेपछि डेरामा पुगिन्, तर प्रहरी अनुसन्धान गर्दै जाँदा राति मात्र उनको निवासमा पुगेको थियो। सबिनाको बच्चा चोरेर जाने अपरिचित महिला तिनै थिइन्, मनकुमारी सिंह। बच्चा चोरेर ल्याउने योजनाका साथ उनी शुक्रबार आफूले नियमित लगाउने हुलिया बदलेर प्रसुति गृह पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। काठमाडौँका एसएसपी भूपेन्द्र खत्री भन्छन्, त्यही क्रममा ओपिडीमा पुगेकी उनी र नवजात शिशुकी आमा सबिनाको भेट भयो। सबिनालाई छलेर बच्चा चोरेर लगिन्। बच्चा चोरीको घटनामा प्रहरीले आरोपित विरुद्ध अपहरण तथा शरीर बन्धक र मान्छे बेपत्ता पार्न नहुने सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको थियो। मनकुमारी विरुद्ध प्रहरीले मुलुकी अपराध ऐन 2074 अनुसार अपहरण र शरीर बन्धकी सम्बन्धी कसुरमा मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गरेको छ, जस अन्तर्गत 7 देखि 10 वर्षसम्म कैद सजाय हुनेछ। बच्चा बिना सबिनाको 12 घण्टा कसरी बित्यो? 1 घण्टासम्म खोज्दा बच्चा भेटिएन। बच्चाको खोजी हुँदै थियो। अस्पतालको सीसीटीभी फुटेज सबिनालाई देखाइयो। सीसीटीभीमा कैद भिडियोमा उनले अघि आफ्नो हातबाट बच्चा लिने महिला मास्क लगाएर ट्याक्सी चढेर भागेको देखिन्। त्यो देख्न साथ उनलाई भाउन्न छुट्यो। मस्तिष्कले उनलाई रिगाइरहँदा सबिना फर्किन्। करिब 1 महिना अघिको घटनामा उनको मस्तिष्कमा छोरी जन्माउँदाको कुराको सिनेमाका दृश्य झैँ घुमिरहेका थिए। 9 महिना पुगिसकेकाले सबै तयारी सकिएको थियो। जेठाजुको ट्याक्सीमा सबिनालाई प्रसुति अस्पताल थापाथली लगियो। अस्पताल गएपछि डाक्टरले सुत्केरी व्यथा लाग्ने औषधि दिए, सुई पनि लगाइदिए। त्यसपछि दुखाइ अनि कल्पना समेत गर्न सक्दिनन्। 3 दिनसम्म व्यथा लाग्यो, तर बच्चा निस्किन सकेन। त्यसपछि चौथो दिनमा इमर्जेन्सी अपरेसन गर्ने कुरा भयो। त्यो समयको पीडा अझ खपी नसक्नु थियो। त्यो बेलाको औषधि र सुई लगाएपछि पनि सलाइन पानीमा दिएको औषधिको व्यथा पुरै शरीरलाई छिया छिया बनाएर काटेको भन्दा असह्य थियो। उनी त फत्रक फत्रक परेकी थिइन्। त्यस्तो हुँदा त उनले डाक्टरलाई भनिन्, मलाई चक्कु दिनु, म आफै काटेर नानी निकाल्छु। त्यो पीडाको छटपटी भएको धेरै समयपछि अपरेसन थिएटर लगियो। केही समयपछि अपरेसन भयो। एकछिन चुवा चुवा आवाज आयो। यो रोएको आवाजले सबिनाको सबै पीडा हरायो। खुसीको आँसु झर्यो। डाक्टरले दुई हातले काखमा ल्याएर सबिनालाई बच्चा देखाए। सुतिरहेकी उनको टाउको नजिकै लगिदिए। सबिनाले टाउको हल्का ढल्काएर बच्चालाई चुमिन्। दुवै आँखाबाट बगेको खुसीको आँसु बच्चाको गालामा चुइयो। बच्चा गोरो थियो, उनी जस्तै। डाक्टरले बच्चा सबिनाको छातीमा राखिदिए। बच्चा निकाल्दा एकछिन अघि चिरिएको पेट पनि उनलाई निको भयो जस्तो लाग्यो।
छातीमा बच्चा टाँसिँदा संसार जिते जस्तो अनुभव भयो। बच्चा उनको पेटबाट निकालिएर दुई ज्यान अलग अलग भइसकेपछि सबिनाकै मुटुभित्रकै टुक्रा थियो। त्यही बच्चा 26 दिनको मात्र भएको थियो। महिना दिन पनि नपुगेकी छोरीको भविष्यबारेमा सोच्न थालिसकेकी थिइन् सबिना। सुत्केरी हुँदा चिरिएको शरीरको घाउ छोरीकै भविष्यको कल्पनामा निको बनाउँदै थिइन्। तर तिनै छोरी आफ्नै काखबाट चोरी भएपछि सबिना सम्हालिन सकिनन्। यसरी आफ्नो विगतका दिनहरू झलझली सम्झिरहेकी उनको काखमा छोरी नहुँदा मूर्छित भएर ढलिन् सबिना। बेला बेलामा बिउजिने गर्थिन्। मेरो बच्चा देऊ, मेरो बच्चा देऊ भन्दै बरबराउँथिन्, फेरि होस गुमाउँथिन्। अचेल सबिनाको बेला बेलामा होस खुलिरहेको थियो। आफूबाट चोरिएको बच्चा फेला परेको खबर उनले मध्यरात 11:30 बजे थाहा पाइन्। घटनाको 12 घण्टा बितिसकेको थियो। त्यसपछि उनको मुहारमा खुसी फर्कियो। उनको परिवार तत्कालै ट्याक्सीमा प्रहरी कार्यालय पुगे। शिशुलाई राति नै प्रहरीले परिवारको जिम्मा लगायो। शिशुको अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। सबिना भन्छिन्, मेरी छोरी भेटिन्। मेरो मुटुको टुक्रा चोरी हुँदा म बेहोस थिएँ। अब राम्रोसँग सुरक्षित तरिकाले हुर्काउँछु, पढाउनेछु, ठुलो मान्छे बनाउनेछु।